सभापति शेरबहादुर देउवासँग असन्तुष्ट नेपाली कंग्रेसको शेखर कोइराला समूह समानान्तर गतिविधिलाई हतियार बनाएर आसन्न 15औं महाधिवेशनको तयारीमा जुटेको छ। सभापति देउवाले नेतृत्व गरिरहेको संस्थापन समूहलाई चिढ्याउने गरी कोइराला समूहले समानान्तर गतिविधिलाई हतियार बनाएर 15औं महाधिवेशनको तयारी गरिरहेको हो। 15औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापति बन्ने दौडमा छन्। 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धात्मक हार बेहोरेका कोइराला 15औं महाधिवेशनबाट भने जसरी पनि सभापति बन्ने रणनीतिमा छन्। उनले आफू सभापति बन्ने सार्वजनिक घोषणा गरेर आफू निकटका नेताहरूलाई महाधिवेशनका लागि तयारीमा जुट्न निर्देशन समेत दिइसकेका छन्। कोइरालाले अहिले पटक पटक कंग्रेसमा विचलन आइरहेको बताइरहेका छन्। पार्टीमा व्यापक सुधारको खाँचो आवश्यक रहेको औँल्याउँदै उनले सरकारमाथि पनि निरन्तर औँला उठाउँदै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कोइराला निरन्तर रूपमा सरकारको काम कारबाहीलाई लिएर आलोचना गर्दै आएका छन्। उनले अहिले सभापति देउवालाई चिढ्याउने गरी कंग्रेसमा विचलन रहेको बताउँदै आएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिढ्याउने गरी वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको बताइरहेका छन्।
वर्तमान सरकारलाई असफल हुने छुट छैन, राम्ररी नै चलाउनु पर्छ, तर जनअपेक्षा अनुसार सरकार चलेको छैन जस्तो लागिरहेको छ। त्यो कुरा हामीहरूले विचार गर्नुपर्छ। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त।
राजनीतिक स्थायित्वलाई केन्द्रमा राखेर आम जनतामा छाएको निराशालाई चिर्ने गरी दुई ठूला दलको बीचमा सत्ता समीकरण गरिएको कंग्रेस एमालेका नेताहरूले बताउँदै आएका छन्। यो अवस्थामा सरकारलाई सफल बनाउन सिङ्गो कंग्रेस नै एकजुट हुनुपर्नेमा कोइराला समूहले झगडाको बिउ रोपिरहेको संस्थापन समूहको आरोप छ। खास गरी कोइराला समूह भातृ संगठनभित्र समानान्तर गतिविधि गरेर पार्टीको नेतृत्वमाथि दबाव बनाउन थालेको छ। नेपाल विद्यार्थी संघको आसन्न अधिवेशनमा एकलौटी गरिन थालेको भन्दै कोइराला समूह समानान्तर गतिविधि गरिरहेको छ। कोइराला समूहको विद्यार्थी संगठनले त तनहुमा समानान्तर जिल्ला कमिटी नै गठन गरेको छ। कोइराला समूह अहिले सभापति देउवा समूहले आफूहरूलाई पेलिरहेको निष्कर्षसहित प्रतिवाद गर्ने मुडमा देखिन्छ।
नेपाली कांग्रेसको 46 सालपछि अलिक बढी आएको छ चर्को रूपमा। यद्यपि पार्टी स्थापना कालदेखि नै गुटहरू समूहहरू थिए, अस्तित्वमा थिए, पक्ष विपक्ष थियो, तर त्यो सुसुप्त थियो होइन। अथवा चाहिँ त्यो पार्टी प्रतिबन्धित भएको बेलामा त पार्टीको मिसन अर्कै थियो, ती कुराहरूमा ज्यादा बहस हुँदैन थियो। अब अहिले आएर त 46 सालपछि त प्रकट भएको छ बाहिर खुला रूपमा। त्यसैले किसुनजीको बेलामा होस्, कृष्णप्रसाद भट्टराईको बेलामा होस्, गिरिजाको बेलामा होस्, सुशील दाई या शेरबहादुर दाईको बेलामा होस्, इतर समूह छ होइन, जसले आफ्ना गुनासा असन्तुष्टि व्यक्त गरिराखेका छ। यो भोलि पनि रहन्छ।
कुनै बेला पार्टीको नेतृत्वमाथि खरो टिप्पणी गर्ने महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अहिले भने मौन छन्। उनीहरूको ठाउँमा अहिले शेखर कोइराला उग्र रूपमा प्रस्तुत भइरहेका छन्। महामन्त्री थापा अहिले सभापति देउवासँग नजिक छन्। अर्का महामन्त्री शर्माको मौनताले भने धेरैलाई आश्चर्य बनाएको छ।